सन्चै हुनुहुन्छ, जाति नै हुनुहुन्छ। परमेश्वरको स्तुति भएको उपस्थित सम्पूर्ण मण्डली परिवारलाई आदर गर्दै अभिवादन टपाउँछु क्रिस्ट येशूको नाममा सबैजनालाई जय मसीह। सबैको आवाजमा जय मसीह। परमेश्वरको महिमा भएको समय विशेष परमप्रभु परमेश्वरको वचनको सङ्गतिमा आइसकेका छौँ, वचनको समयमा आइसकेका छौँ। हामीले परमेश्वरलाई असलसँगले स्तुति आराधना चढाइसकेका छौँ अनि हामी यो विश्वास छ परमेश्वर हामीले चढाएको स्तुति आराधना स्वर्गीयमा प्रसन्न बन्नुभएको छ। आमेन भन्नु सबैजनाले। साता राम्रै बित्यो होला सबैजनाको है, राम्रै बित्यो। थाक्नु भएको छ भने यीशुले तपाईँलाई आफ्नो आत्मिक जीवनमा, शारीरिक जीवनमा आफ्नो वचनद्वारा तपाईँलाई विश्राम दिनुहुनेछ। हालेलुया। सबैको आवाजमा हालेलुया। हामीले गएको हप्ता परमप्रभु परमेश्वरको वचन सुनेर आशिषित भएको महसुस गरेका छौँ अनि फेरि पनि आज परमप्रभु परमेश्वरले आफ्नो जीवित वचन मद्वारा तपाईँको बिचमा बोल्दै हुनुहुन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ अनि परमेश्वरले हाम्रो बिचमा एउटा विषय बोल्दै हुनुहुन्छ, जुन विषयद्वारा पनि परमेश्वरले आज हामीलाई आशिषित बनाउने प्रयास गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर बुवा, हामी तपाईँको वचन लिएर आइसकेका छौँ। वचन तपाईँ परमेश्वरको हो। मत्ती 18 विश्वास अनुसार तपाईँको आफ्नो जीवन जिउँदो उपस्थित सक्नु दिन भइसकेको छ। तपाईँ परमप्रभु परमेश्वरको आत्मा मद्वारा बोल्दै हुनुहुन्छ। तपाईँ परमेश्वरले सिकाउनुहोस्, बुझाउने बुझ्ने शक्ति स्वर्गीयबाट परमेश्वरले दिनुहोस्। तपाईँ परमप्रभु परमेश्वरको ज्ञान र बुद्धिमा जब हामी भर पर्छौँ भने तपाईँ परमप्रभु परमेश्वरले सिकाउनुहुनेछ। अनि परमेश्वरको उपस्थिति हामी चाहन्छौँ यस घडी समय तपाईँ परमेश्वरले हामीलाई आशिष दिनुहोस्। वचनभरि आउने कुनै पनि बच्चाहरूबाट हो अल्लाह डिस्ट्रिब्युसनलाई हाम्रो क्रिस्ट तपाईँको नाममा नियन्त्रणको लागि, कन्ट्रोलको लागि घोषणा गर्न चाहन्छौँ। तपाईँ परमप्रभु परमेश्वरको उपस्थितिले आज हामीलाई आफ्नो वचन सुनाइमा आशिष दिनुहोस् र जीवन दिनुहोस् भन्ने आशिष माग्छौँ येशू प्रभुको उच्च पवित्र नाममा, आमेन। वचनले के दिन्छ? सबैले वचनले के दिन्छ? जीवन दिने परमप्रभु परमेश्वरको वचनमा आइसकेका छौँ। Lansing Road Revival Church, Lansing Road Revival Church परिवारलाई जसले हामीलाई युट्युबद्वारा हेर्नुहुन्छ उहाँहरूलाई वचनको सङ्गतिमा स्वागत गर्दछौँ। परमेश्वरलाई महिमा भएको होस्। हामी विशेष आज वचनको शीर्षकमा गइहाल्नेछौँ, त्यसलाई म स्थगित गर्नेछु। आजको वचनको शीर्षकले भन्छ फास्ट एन्ड प्रेयर भन्छ, उपवास र प्रार्थना भन्छ। उपवास र प्रार्थना हामी इसाई जीवनमा बहुतै धेरै महत्त्वपूर्ण कुराहरू हो। यो कुरो यो वर्तमान समयको विश्वासीले मात्रै गर्नु र भोग्नुपर्ने अथवा यसलाई अभ्यास लिनुपर्ने कुरो जस्तो मात्रै होइन। यो प्राचीन समयको विश्वासी, हामी सृष्टिका समयदेखिको कुरालाई लिएर हामी हेर्छौँ भने प्राचीन समयको मानिसहरूले पनि यो फास्टलाई, प्रेयरलाई उनीहरूले दैनिक जीवनमा उतारेर लिएर आएको कुरा हामी पाउँछौँ। र हामी इसाई जीवनमा, क्रिस्चियन जीवनमा यो फास्टिङ र यो प्रेयरले ठुलो भूमिका खेल्छ। तपाईँको बिचमा मैले प्रार्थनाको विषयमा वचन त बोलेकै हो, तर जब हामी उपवास सम्बन्धी विषयमा वचन बोल्छौँ भने प्रार्थना पनि त्यो उपवाससँग जोडिएर आएको हुन्छ। हालेलुया। त धर्मशास्त्रबाट प्राचीन समयदेखि मानिसले गरिआएको उपवास सम्बन्धी कस्तो उपवास छ, मानिसले कुन तरिकाले बस्थे अनि येशूले अथवा परमेश्वरले कसरी बस्नु भनेर आफ्नो धर्मशास्त्रबाट हामीलाई बताउनुहुन्छ। हामी मत्ती सुसमाचारको पुस्तक 6 अध्यायको हामी यहाँ 16 पददेखि एउटा उपवास सम्बन्धी विषयमा माउन्ट सर्मन भन्छ, जसलाई सुन्दै हुनुहुन्छ नि, माउन्ट सर्मन भन्छ, जसले नेपाली भाषामा अनुवाद गरेर भन्दा डाँडाको उपदेश अथवा डाँडाको सर्मन, डाँडाको मेसेज दिएको कुरामा हामी एक शीर्षक उपवासको सम्बन्धी विषयमा पनि यीशुले बताउनु भएको छ। योभन्दा अगाडि उहाँले धेरै विषयमा बोल्नुभयो। उहाँले प्रतिशोधको विषयमा बोल्नुभयो, गुप्तदान र प्रार्थनाको विषयमा बोल्नुभयो, लभ एनिमीको बारेमा बोल्नुभयो, स्वर्गीयको सम्पत्तिको विषयमा बोल्नुभयो, नुन र ज्योतिको विषयमा बोल्नुभयो, यस्तै यस्तै विवाह विच्छेदको विषयमा बोल्नु, शपथ र सत्यताको विषयमा, क्रोध र हत्याको विषयमा उहाँहरूले बोल्नुभयो। अनि यी मध्येमा पनि उहाँले यो 6 अध्यायको 16 पदमा आएर उपवास सम्बन्धी विषयमा पनि यहाँनिर वचन बोल्नुभयो कि हामी विश्वासी, उहाँलाई विश्वास गर्ने मानिसलाई उपवास बस्नुको जरुर के छ, कसरी बस्न सकिन्छ भन्ने विषयमा सो कुरो यहाँ बताइदिनु भएको कुरा हामी स्पष्टसँगले पाउँछौँ। यदि यो महत्त्वपूर्ण हामी इसाई जीवनमा नभएको भएदेखि प्रभुले यो कुरा हामीलाई बताउनुहुन्थेन र आफ्नो जीवनमा पनि उहाँले अभ्यास लिनुहुन्थेन। तर यो कुरो महत्त्वपूर्ण छ, यो कुरो यति धेरै इसाई जीवनमा आवश्यक छ। सो कुरो येशूले आफ्नो माउन्ट सर्मनमा उहाँले बताउनु भएको छ। हालेलुया। हाम्रो इसाई जीवनमा यदि यो कुरा हुँदैन भने हाम्रो जीवनमा शक्ति पनि कम भएको हामी महसुस गर्न सक्छौँ।
अमेरिकामा धेरै विश्वासीहरू नेपालबाट आए, विभिन्न देश विदेशमा विश्वासीहरू छरपष्ट भए अनि यहाँको व्यस्तताले गर्दाखेरि मानिसहरू उपवासमा कम भएका छन्। हामी आफ्नो ठाउँमा जुन हाम्रो एउटा सुकुमास टोल थियो जहाँनिर हामीलाई खानामा लाउनमा हामीलाई गाह्रो हुन्थ्यो, त्यो समयमा हामी परमेश्वरको हरेक समयमा खोजी निन्दो गर्थ्यौँ अनि हामी परमेश्वरलाई पुकार्नको निम्ति हामी प्रार्थना गर्नको लागि हामीले उपवास बगाएर चित्त बुझ्थेन। तर यो ठाउँमा आएर हामीलाई सबै कुरो प्रशस्तले हामीलाई समयको व्यापकले गर्दा, समयको हामीलाई फुर्सद नभएको कारणले, कमीले गर्दाखेरि हाम्रो जीवनमा यो उपवास जस्तो कुराले हामीलाई के गरिरहेको छ, पछाडि ढेकालिरहेको छ, धोका दिइरहेको कुरा हामीले आफ्नो जीवनमा महसुस गर्न सकिरहेको छौँ। तर यो कुरो कि हामी प्रत्येक इसाई जीवनमा उपवासको चाहिँ अभ्यास हुनुपर्छ। हालेलुया। यहाँनिर येशू प्रभुले सिकाउनु भयो कि उपवास कसरी बस्न सकिन्छ भन्ने विषय लिएर, किनकि हामी उपवासको कुरालाई लिएर जब हामी हेर्छौँ भने म तपाईँलाई दुई चारवटा कुरा अघि केही समय पछाडि बताउँछु। तर यहाँ 16 पदले भन्छ, जब तिमीहरू उपवास बस्छौ तब पाखण्डीहरू जस्तो उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्नो मनलाई अँध्यारो पार्दछन्। साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ, र तिमीहरूको उपवास मानिसले होइन तर गुप्तमा हुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दियो। आमेन भन्नु सबैजनाले। लेन्सिङ रोड रिभाइभल चर्चमा कतिजनाको विश्वासीको अभ्यास यो छ या छैन म जान्दिनँ, तर हुनुपर्छ भन्ने परमेश्वरको माग र मेरो माग पनि हो। हाम्रो जीवनमा उपवासको धेरै कमी छन्, तर आजको वचनद्वारा म यो कुरो तपाईँलाई सिकाउन चाहन्छु, हाम्रो दैनिक जीवन उपवास अति नै धेरै महत्त्वपूर्ण बन्छ। हालेलुया। यदि मैले तपाईँलाई उपवास कतिको तपाईँ बस्नुहुन्छ भनेर तपाईँलाई मैले इमान्दारपूर्वक हात उठाएर राख्नुहोस् भनेर प्रश्न सोधेँ भने सायद कमैको मात्रै हात उठ्न सक्छ। तर यो हामी इसाई जीवनको महत्त्वपूर्ण कुरा हो कि हामी हाम्रो जीवनमा शक्ति प्राप्त गर्नका लागि, हाम्रो जीवनमा विजय प्राप्त गर्नका लागि हाम्रो जीवन उपवास हुनुपर्छ। तर उपवास बस्ने तरिका धेरै छन्। विभिन्न प्रभुको दासहरूले आफ्नो तरिकाले बाइबल अनुसार बुझे अनुसार आफूले जुन तरिकाले बुझेका छन्, जति क्षमता अनुसार बुझेका छन्, उहाँहरूले त्यही अनुसार सिकाउँछन्। विश्वासीहरू त्यही आधारमा उपवास बसिरहेको पनि हामी देख्छौँ। हामी यसलाई अर्को भाषामा भन्ने हो भनेदेखि इसाई बाहिर भाषामा यसलाई हामी व्रत भन्ने गर्छौँ। मानिसहरू कसरी संसारका मानिसहरू व्रत बस्ने गर्छन्, तर वास्तवमा त्यो जुन शब्द हामी इसाईदेखि संसारका मानिसहरूले बसेको भन्दा हामी इसाईले बस्ने उपवास चाहिँ उदेक र अचम्मको कुराहरू छ। उनीहरूले आफू व्रत बस्न शक्ति प्राप्त नगर्ला, विजय प्राप्त नगर्ला, तर हामीले बसेको उपवासमा शक्ति र विजय प्राप्त गर्न सक्छौँ। हालेलुया। अब यहाँनिर जब येशूलाई सदुकीहरू आएर उपवास बस्ने सम्बन्धी विषयमा सोध्नुभयो, हामीलाई किन आवश्यकता छ उपवास बस्नको लागि? सो हामी मत्ती सुसमाचार 9 अध्यायमा हामी पाउने गर्छौँ। 14 पदले यसरी भन्छ, तब यूहन्नाका चेलाहरू उहाँका आए र उहाँलाई सोधे कि हामीहरू र फरिसीहरू उपवास बस्छौँ र तपाईँका चेलाहरू उपवास बस्दैन, किन? यहाँनिर यूहन्ना जो बप्तिस्मा दिने यूहन्ना छ, उहाँको चेलाहरू र केही फरिसीहरूको विषयमा उहाँ बोल्दै हुनुहुन्छ। ती चेलाहरूले हामी र फरिसीहरू उपवास बस्छौँ तर तपाईँको चेलाहरू त उपवास बस्दैन, किन? सो प्रश्न गरिएको छ। तब येशूले उत्तर दिनुभयो, येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा जन्तीसँग रहन्छ के तिनीहरूले शोक मनाउँछन् र? मनाउनु पर्दैन शोक। तर ती दिन आउनेछन् जब दुलहा तिनीहरूबाट लगिनेछ, तब तिनीहरूले उपवास बस्नेछन्। हालेलुया। जब दुलहा तिनीहरूबाट जानेछन् तब तिनीहरू उपवास बस्नुपर्नेछ। यसको मतलब, यसको बुझाइ अनुसार जब येशू ख्रीष्टसँग आफ्नो चेलाहरू साथमा थिए उनीहरू कहिले पनि उपवास बसेन। तर येशूले के भन्दै हुनुहुन्छ भन्दाखेरि यहाँनिर यूहन्नाको चेलाहरूको प्रश्नको उत्तरमा अथवा सदुकीहरूको अथवा यहाँ फरिसीहरूको प्रश्नको उत्तरमा उनीहरूको जिज्ञासामा के बताउँदैछ भने, जब म जान्छु मानिसबाट, जब म स्वर्गीय हुन्छु मानिसबाट, कि तब तिनीहरूको जीवनमा उपवासको आवश्यकता पर्दछ। र त अहिले हामीसँग प्रभु परमेश्वर आत्माको उपस्थितिमा हुनुहुन्छ, हामीसँग दुलहा स्वयं हुनुहुन्न। यसै कारणले गर्दा हामी इसाई जीवनमा अथवा क्रिस्चियन जीवनमा उपवासको अति नै धेरै महत्त्वपूर्ण हुन्छ। हालेलुया। हामीमा यो विश्वास छ, उपवासमा शक्ति छ। के तपाईँमा त्यो विश्वास छ? मेरो आफ्नो जीवनको अनुभव र बाइबल पढाइको अनुभवमा उपवासमा शक्ति छ भन्ने कुरा मैले धेरै कुराबाट अनुभव बटुल्न सकेको छु। तपाईँले मोसाको जीवनलाई लिएर हेर्नुहोस्, सिनै पर्वत तपाईँले डिटोनोमीको पुस्तक, व्यवस्थाको पुस्तकमा तपाईँ पाउनुहुन्छ, तपाईँले प्रस्थानको पुस्तकमा त्यो कुरा पाउनुहुन्छ। विशेष तपाईँले 9 अध्यायको डिटोनोमी पुस्तक 9 अध्यायको तपाईँले 9 देखि लिएर 18 भर्सम्म तपाईँले पढ्नु भने त्यहाँ पाउनुहुन्छ। जब परमप्रभु परमेश्वरले सिनै पर्वतमा मोसालाई 10 आज्ञा लिनका लागि बोलाउनु भयो, जब त्यो समयमा एउटा अचम्मको कुरो छ, त्यो सिनै पर्वतमा जब उक्लेर गयो तर मानिसहरू पर्खिरहेको छ, मानिसहरूलाई मोसाले भनेर गएको छ, म परमप्रभु परमेश्वरलाई भेट्नका लागि म सिनै पर्वत चढ्दैछु कि उहाँले उहाँको आज्ञाहरू हामीलाई दिनुहुनेछ। सो उनीहरू तल पर्खाइमा छ। मोसा सिनै पर्वतमा गएर परमेश्वरसँग एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, बाइबलले यसरी बताउँछ कि मोसा परमेश्वरसँग सिनै पर्वतमा 40 दिन 40 रात हरायो भन्छ। हालेलुया। तर तपाईँले यो कुरो स्पष्ट पाउनुहुन्छ जब तपाईँ डिटोनोमीको पुस्तक, व्यवस्थाको पुस्तक 9 अध्याय पढ्नुहुन्छ, मोसा जब परमेश्वरसँग 40 दिन 40 रात सिनै पर्वतमा बिताउनु भयो, त्यो समय बिताएको दिन चाहिँ उपवासको दिन थियो। हालेलुया। सिनै पर्वतमा जब 40 दिन 40 रात हरायो, मोसाले केही पनि खाएन, केही पनि पिएन, न त उसले कुनै ब्रेड नै खायो, कुनै मन्ना नै खायो, न त उसले कुनै दाखरस अथवा कुनै पनि उसले पानी नै पियो। धर्मशास्त्रले त्यो कुरो बताउँछ। तर कुरो यहाँ छ कि जब हामी येशू ख्रीष्टको पनि यो सेवाकाईको आरम्भ उहाँले सुरु गर्नुभन्दा अगाडि कति महत्त्वपूर्ण कुराहरू छ, यो कुरो तपाईँलाई मैले बुझ्नुपर्ने कुराहरू छ। येशू ख्रीष्टको कुरालाई मात्रै नहेर अहिले त म तपाईँलाई म फर्स्ट चर्चको विषयमा पनि तपाईँलाई कुरा बताउँछु। पहिलो सेवाकाई त पहिलो मण्डली स्थापना हुँदाखेरिको उपवासमा कसरी उनीहरू ध्यान दिन्थे भन्ने विषयमा। जब येशू ख्रीष्टले आफ्नो जीवनको सेवाकाई सुरु गर्नुभन्दा अगाडि उहाँले बप्तिस्मा लिनुभयो। बप्तिस्मा लिइसके पछाडि उहाँले 40 दिन 40 रातको उहाँ उपवास बस्नुभयो। उपवास बसिसके पछाडि उहाँ जब भोकाउनु भयो, भोकाइसके पछाडि शैतानद्वारा उजाड स्थान उहाँको परीक्षा हुन पुग्यो। अब सुन्नुहोस्, जब यहाँ मोसा सिनै पर्वतमा परमेश्वरद्वारा 10 आज्ञालाई लिएर उहाँ आउँदै हुनुहुन्छ, दुईटा ढुङ्गामा उहाँलाई परमेश्वरले एउटा शिलापाटीमा ढुङ्गामा चाहिँ 10 आज्ञा लेखिदिएको छ। त्यो दुईटा ढुङ्गा उसले बोकेर आउँदैछ। जब आउँदै गर्दाखेरि परमेश्वरले भन्नुभयो, तिमी तल खुरुक्क झर, किनकि जुन मानिस तिमीले छोडेर आएको छौ उनीहरू मदेखि भागेको छ अथवा उनीहरूले मलाई पुज्न छोडेर मूर्तिलाई पुजेको छ भनेर जब परमेश्वरले मोसालाई यो कुरो बताउँछ, मोसाले त्यो सिनै पर्वतबाट परमेश्वरबाट जब 10 आज्ञा लिएर तल झर्छ, उसको लागि ठुलो परीक्षा हुन्छ। त्यहाँनिर मानिसहरूले चाहिँ एउटा बाछा बनाएर बाछालाई चाहिँ उनीहरूले पुजिरहेको दृश्य अथवा त्यहाँनिर त्यो कुरो भइरहेको चाहिँ मोसाले देख्दाखेरि मोसा रिसाउँछ। त्यो समयमा उसले 10 आज्ञालाई ढुङ्गामा फालेर त्यहाँनिर बाटोमा फालिदिएर फुटाएको कुरा हामी धर्मशास्त्रमा स्पष्ट पाउन सक्छौँ। हालेलुया। यसको मतलब चाहिँ जब हामी फास्ट बस्छौँ, उपवास बस्छौँ, हाम्रो जीवनमा यसरी परीक्षा हुन आउँछ। जसरी येशूलाई पनि शैतानद्वारा उजाड स्थानमा परीक्षा हुन आयो, येशूको जीवन मात्रै होइन, प्राचीन समयमा जब मोसाले 10 आज्ञा लिएर सिनै पर्वतद्वारा आए झरेको थियो, उसको जीवनमा पनि पहिलो पटक उसको परीक्षा भएको छ कि उसले परमेश्वरबाट लिएको 10 आज्ञा ल्याउँदै गर्दाखेरि मानिसहरूले परमेश्वरलाई बिर्सेर उनीहरू मूर्ति पूजामा लागेको कुरा हामी पाउन सक्छौँ। यसले बताउँछ कि हाम्रो जीवनमा कतिपय उपवास बस्दाखेरि, मेरो आफ्नो जीवनको अनुभव हो, मलाई जुन कुरो खान मन लाग्छ, मलाई धेरै मिठो लाग्छ, अरू दिन म खान पाउँदिनँ, तर उपवास बसेको दिन मलाई मानिसले लिएर सित्तैमा दिन्छ। मेरो पहिलो मन उपवास बसेको दिन खानेकुरोमा छिटो कुरो जान्छ। तर यहाँनिर जो हामी पाउँछौँ कि मोसाले बसेको उपवास न त उसले खायो भन्छ, न त उसले पियो भन्छ। धेरै प्रभुको दासहरूले कतिपल्ट यो पनि भन्छ, उपवास बस्दाखेरि पानी पिउनुहुन्छ, हामीले जुस पिउनुहुन्छ, फलफुल खानुहुन्छ भनेर कतिपय बताउँछ। र धर्मशास्त्र अनुसार हामी खण्डन गर्दै हेर्ने हो भनेदेखि गहिरो तरिकाले हामी जान्छौँ भने उपवास चाहिँ हामीले खानु पनि हुँदैन, पिउनु पनि हुँदैन। हालेलुया। तर यो कुरो कति विश्वासीलाई ज्ञान छ, कति विश्वासीलाई ज्ञान छैन। अनि अनि कतिलाई यो कुरोको स्मरण छ कि हामी उपवास बस्दाखेरि बिहानीको समयदेखि लिएर घाम अस्ताइन्जेलसम्म बस्नुपर्छ अथवा यो टाइमसम्म बस्नुपर्छ भनेर कतिजनाको सङ्कल्प हुन्छ। तर त्यो कुरोलाई हामी नहेरेर हामी उपवास बस्दाखेरि जुन कुरो हामी परमेश्वरसँग मागेका छौँ, हामी बिहानदेखि लिएर बेलुका घडीसम्म परमेश्वरमा पवित्रतासँगले बस्नु अथवा उहाँसँग सिद्धातासँगले बस्नु चाहिँ ठुलो कुरा छ। तर यहाँनिर के छ, जब हामी उपवास बस्छौँ, आजको विषयले भन्छ उपवास र प्रार्थना, फास्ट एन्ड प्रेयर भन्छ। यदि उपवासमा प्रार्थना छैन भने उसले न त विजय प्राप्त गर्छ न त उसको जीवनमा शक्ति नै आउँछ। हाम्रो जीवनमा जब उपवास बस्छौँ, हाम्रो जीवनमा प्रार्थना पनि हुनुपर्छ। हालेलुया। तपाईँ उपवास बस्नुभयो आजको वचन सुनेर, म मेरो मण्डलीको लागि, मेरो आफ्नो भविष्यको लागि, मेरो शाखा सन्तानको लागि, मेरो छोराछोरीको लागि, मेरो बाबुआमाको लागि, मेरो आफन्तको लागि तपाईँ उपवास बस्नुभयो। बिहानदेखि तपाईँले केही पनि खानु भएन, केही पनि पिउनु भएन, तर तपाईँको जीवनमा तपाईँको त्यो दिनभरको समयमा 5 मिनटको पनि प्रार्थना छैन भने तपाईँको उपवास बेकार बन्छ, बेकार बन्छ। यहाँ जब नेहेमियाको जीवनमा हामी भिक्टोरीको विषयमा अलिकति हेरौँ, विजय प्राप्त उपवास कसरी गरेको छ। नेहेमिया 1 अध्यायको तपाईँले 4 पददेखि लिएर 8 पदसम्म तपाईँले त्यहाँ पाउनुहुन्छ। जब नेहेमिया उसले आफ्नो गाउँ छोडेर सुकुम्बासी बनेर एउटा शरणार्थी बनेर एउटा देशमा, मिश्र देशमा बसेको हुन्छ। जब त्यो बस्ने समयमा उसको आफ्नो देशको इजरायल सहरको चाहिँ सम्पूर्ण जुन चाहिँ पर्खाल चाहिँ शत्रुहरूले अथवा कुनै पनि देशको मानिसहरूले चाहिँ ध्वस्त बनाइदिएको कुरो नेहेमियाले सुन्छ। तब त्यो सुन्ने बित्तिकै नेहेमिया रुँदै पश्चाताप गर्दै उसले आफूलाई बिलाउन गर्दै उसले उपवास बसेर प्रार्थना गर्छ। धर्मशास्त्रले त्यसरी बताउँछ। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? उसले उपवास बसेर प्रार्थना गर्छ। धर्मशास्त्रले यसरी बताउँछ कि त्यो जुन पर्खाल बनाउनका लागि मानिसलाई, हजारौँ मानिसलाई सयौँ र हजारौँ वर्ष लागेको जुन पर्खाल बनाउनका लागि नेहेमियाको उपवास र प्रार्थनाले 52 दिनमा नेहेमियाले त्यसलाई निर्माण गर्छ। हालेलुया। एउटा नेहेमिया एउटा शरणार्थी जस्तो हुन्छ, उसमा केही पनि हुँदैन, एउटा राजाको नक्कुर भएर ऊ बस्नु परेको हुन्छ जसको केही पनि हुँदैन। तर यहाँ नेहेमियाले परमेश्वरसँग प्रार्थना गरेको छ, प्रभु हे परमेश्वर बुवा, तपाईँ अब्राहम, इसहाक र याकूबको परमेश्वर हुनुहुन्छ, जो प्रतिज्ञाको परमेश्वर। अब हाम्रो सहरको, हाम्रो देशको सारा पर्खालहरू भत्काइदिएको छ, मसँग केही पनि छैन, यो पर्खाललाई कसरी निर्माण गर्ने? तब परमप्रभुले सबै कुरो जुटाउनु भएको छ, सबै कुरो जुटाउनु भएको छ, सबै कुरो जुटाउनु भएको छ। नेहेमियाद्वारा त्यो सारा पर्खाललाई खडा गर्नुभएको छ, उसले विजय प्राप्त गरेको छ। म तपाईँलाई यो उत्साह गराउँछु, यदि तपाईँको जीवनमा कुनै कुरोमा तपाईँ हार खाइराख्नु भएको छ, तपाईँको जीवनमा तपाईँले कुनै कुराहरूमा मागेको कुराहरू तपाईँले प्रार्थना गर्दाखेरि मागेको उत्तरहरू प्राप्त गरिराख्नु भएको छैन भने, पाइराख्नु भएको छैन भने तपाईँले उपवास बस्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले उत्तर दिनुहुनेछ। हालेलुया। तपाईँको जीवनमा त्यसरी उत्तरहरू आउनेछ। हामी दानियलको 6 अध्यायमा जब हामी हेर्छौँ भने दानियलमा एउटा एक किसिमको परीक्षा हुनका लागि अथवा जाँच जस्तो कुराहरू आयो अथवा ठुलो एउटा मौका पनि उसलाई जुट्यो कि त्यहाँनिर नबूकदनेस्सरले एउटा देखेको सपनाको कुराहरूमा हामी पाउन सक्छौँ कि सारा त्यो देशका मानिसहरू, त्यो देशमा भएको मुख्य पुजारीहरू, जादुगरहरूलाई बोलाएर दानियल देखेको सपनाको अर्थ खोल्नका लागि बिन्ती गरे। तर कुनै पनि जादुगरले उसको चित्त बुझ्दो, नबूकदनेस्सरको मनले खाएको जस्तो, उसलाई मनमा अटे जस्तो, चित्त बुझे जस्तो उसको सपनाको, उसको दर्शनको उल्था गर्न कसैले पनि सकेन। तर यहाँनिर एउटा मानिसले जब बताइदियो कि एउटा परमेश्वरलाई मान्ने, परमेश्वरको डर र भय मान्ने एकजना अगमवक्ता दानियल छ, जसले चाहिँ परमेश्वरबाट तपाईँको सपनाको अर्थ खुल्न सक्छ। तर यो समयमा ठुलो परीक्षा जस्तो भयो, एउटा मौका जस्तो पनि भयो दानियललाई। अनि यो समयमा उसले बिन्ती परमेश्वरलाई चढाएको छ, उसले उपवास बसेर परमेश्वरलाई प्रार्थना गरे कि प्रभु, मलाई नबूकदनेस्सरको अथवा उहाँले देखेको सपनाको तपाईँले अर्थ खोल्ने मलाई शक्ति दिनुहोस्। जब उसले परमेश्वरमा प्रार्थना गरे तब दानियलले चाहिँ नबूकदनेस्सरको सपनाको अर्थ खोल्ने शक्ति प्राप्त गरेको छ। हालेलुया। कि हामी यो कुराबाट पाउन सक्छौँ कि हाम्रो जीवनमा कतिपय शक्तिहीन जस्तो आफूलाई महसुस भइरहेको छ वा हामीले गरेको प्रार्थनामा शक्ति भइरहेको छैन, हामीले मागेको कुरामा शक्तिले काम गरिरहेको छैन भनेदेखि हामीले उपवास बसेर परमेश्वरलाई मागौँ, त्यो उपवासले शक्ति मिल्दछ, त्यो उपवासले हामीले विजय प्राप्त गर्दैछ। अघि मैले तपाईँलाई बताइदिएँ, येशू ख्रीष्टको पहिलो सुसमाचारको आरम्भमा उहाँले परमेश्वरको राज्यको पहिलो खोजीमा, परमेश्वरको राज्यको पहिलो विस्तारमा उहाँले उपवास बसेर परीक्षा भएर जाँचेर उहाँ त्यो जाँचमा उहाँ पास भएर उहाँले सुसमाचार आरम्भ गर्नुभयो। जब उहाँ स्वर्गीयारोहण भइसक्नुभयो, उहाँले सबै कामहरू कार्यहरू पृथ्वीमा गर्नुभयो। उहाँ 3 दिन 3 रात मृत्युमा पर्नुभयो। मृत्युमा परिसक्यो उहाँ केही समय चाहिँ उठेर जानुभयो। 40 दिन चेलाहरूसँग देखा पर्नुभयो। उहाँ स्वर्गीयारोहण हुनुभयो। त्यो समय पछाडि चेलाहरू कहाँ एउटा ठुलो उद्देश्य आयो कि अब हामीले येशूको नाउँ प्रचार गर्नुपर्छ, येशूले दिएको सन्देश हामीले प्रचार गर्नुपर्छ। यो समयमा उनीहरूले पनि जब प्रचार गर्नको लागि मिनिस्ट्रीहरू पठाएको छन्, हामी प्रेरितको पुस्तक 13 अध्यायमा यो कुरा पाउन सक्छौँ। उनीहरूले उपवास सहित त्यो मिनिस्ट्रीहरूलाई पठाएको कुरा हामी धर्मशास्त्रले क्लियर बताइदिएको छ। हालेलुया। उनीहरूले प्रार्थनाको साथ उपवास बसेर बर्नबास र पावललाई चाहिँ सुसमाचारको लागि चाहिँ ठाउँ ठाउँमा पठाएको कुरा हामी धर्मशास्त्रबाट पाउन सक्छौँ। भने हामीले जान्न पर्यो कि कति धेरै महत्त्वपूर्ण चाहिँ हाम्रो इसाई जीवनमा उपवास छ। हामी सुन्छौँ, हामीले मेरो सुनाइमा तपाईँले सुन्नुभएको छ छैन, कतिको ग्यास्ट्रिकको बिराम हुँदाखेरि उपवास बस्ने, भुँडीको बिराम हुँदाखेरि उपवास नबस्ने हाम्रो कतिजनाको बानी हुन्छ। तर यो होइन। म यो उत्साह गर्छु, तपाईँको ग्यास्ट्रिक खाना नखाँदाखेरि उपवास बस्दा तपाईँको ग्यास्ट्रिक बढ्ने होइन। म यो भन्न सक्छु कि परमेश्वरको वचनद्वारा कि परमेश्वरको उपस्थितिमा तपाईँले यदि उपवास बस्नु तपाईँको ग्यास्ट्रिक पनि निको भएर जानेछ। हालेलुया। परमेश्वरको हाम्रो जीवनमा धेरै धेरै ठुल्ठुलो गवाईहरू छ। प्रत्येक जो उपवास बस्नुभएको छ परमेश्वरमा रहेर तपाईँमा त्यो गवाईहरू छ, तपाईँमा त्यो गवाईहरू छ। मेरो पनि आफ्नो जीवनको ठुलो एउटा गवाई म सम्झन चाहन्छु। मलाई त्यो कुरोको स्मरण आउने गर्छ। 2011 को कुरा हो। जब 2011मा मैले परमेश्वरलाई बिन्ती गरेँ, जब हाम्रो चर्च केवल अट्ने 15-20 जनाको एउटा भवन थियो, भवन निर्माण भएको थियो। बडो अप्ठ्यारो ठाउँ, नाच्न पनि गाह्रो, अगाडि उभिएर वचन बोल्नु लिड गर्न पनि गाह्रो। त्यस्तो अप्ठ्यारो ठाउँमा परमेश्वरलाई मैले प्रार्थना गरेँ, प्रभु 2011देखि 12 भित्र तपाईँले मलाई 50 जनाभन्दा धेरै आत्माहरू दिनुपर्छ, मेरो जीवनबाट तपाईँले बचाउनुपर्छ भनेर मैले परमेश्वर 40 दिनको उपवास बसेर मैले प्रार्थना गर्न सुरुवात गरेँ। परमेश्वर त्यो प्रार्थना सुन्नुभयो। जब त्यो प्रार्थना मैले सुन्नु भएन, त्यो प्रार्थनाले के ल्यायो भन्दाखेरि जब त्यो 2011देखि 12 वर्षको बिचमा परमेश्वरले एउटा दर्शन पनि दिनुभयो। त्यो दर्शन चाहिँ यस्तो खालको दर्शन बन्यो कि एउटा हाम्रो चर्च चाहिँ निर्माण भइरहेको। अब मैले परमेश्वरलाई मानिस त मागेँ, जहाँनिर 15-20 जना मात्रै अट्छ, अलरेडी हामी 15-20 जना त्यो चर्चमा छँदैछौँ। अब अझै 50 जना आत्मा मैले 10-15 परिवार मागेको छु परमेश्वरलाई। त्यो 10-15 परिवार आयो भने त यो भवनमा अट्दैन। तर मैले परमेश्वरलाई मागेको थिइनँ यो ठुलो भवन दिनुहोस्, यो भवन हामी ठुलो बनाउँछौँ भनेर मैले परमेश्वरलाई भनेको थिइनँ। तर मेरो प्रार्थना यति मात्रै थियो, 2011देखि 12सम्म चाहिँ तपाईँले मेरो जीवनबाट चाहिँ यतिजना मान्छे दिनैपर्छ भनेर मैले परमेश्वरलाई भनेको। तर परमेश्वरले त्यो कुरा मात्रै सुन्नु भएन। अब यो मान्छे चाहिँ मैले दिइसकेपछि कहाँ अटाउने भन्ने कुरो परमेश्वरले सोच्नुभयो। हालेलुया। मैले नसोचेको कुरो परमेश्वरले सोच्नुभयो। अनि त्यो समयमा परमेश्वरले एउटा दर्शन दिनुभयो कि त्यो समयमा परमेश्वरले यस्तो किसिमको दर्शन दिनुभयो, हाम्रो चर्च यस्तो फर्केको थियो अनि परमेश्वरले यसरी फर्केको एउटा चर्च देखाउनु भयो, यो ठुलो चर्च देखाउनु भयो। अनि त्यो ठुलो चर्चमा चाहिँ प्रचार गरिरहेको धेरै मानिसहरू बसेको त्यो दर्शनहरू परमेश्वरले दिनुभयो। अनि त्यसको केही समय पछाडि नेदरल्यान्डबाट कल आयो अनि उहाँहरूले 1 लाख करिबन पनि त्योभन्दा ज्यादा पैसाहरू पठाएर चर्च निर्माण गर्ने ठुलो सहयोग पुऱ्याएर चर्च निर्माण जब भयो तब त्यस पछाडि परमेश्वरमा मागेको 2011देखि 12को 50 जना आत्माले परमेश्वरलाई ग्रहण गरेको कुराहरू छ। हालेलुया। भनेदेखि हाम्रो जीवनमा उपवास यति ठुलो छ कि यदि हामी बस्छौँ भने हामीले सोचेको भन्दा पनि परमेश्वरले ठुलो काम हाम्रो उपवासद्वारा गर्नुहुन्छ। यदि तपाईँको जीवनमा कुनै कुरो घटी छ नि, कुनै कुरो कमी छ नि, तपाईँले सोचेको कुराहरू पुरा भइरहेको छैन नि, तपाईँले परमेश्वरलाई बिन्ती चढाउनु, उपवास बसेर तपाईँले आफ्नो शरीरलाई खिच्नुहोस्, आफ्नो शरीरलाई तपाईँले मार्नुहोस्, कमजोर बनाएर तपाईँले आत्मामा दरिलो बनाएर तपाईँले आत्मालाई चाहिँ मजबुत भएर परमेश्वरलाई प्रार्थना गर्नुहोस्, तपाईँले आफ्नो जीवनमा उत्तरहरू पाउनुहुनेछ। हालेलुया। तपाईँले उत्तर पाउनु। जब दमस्कसको बाटोमा पावलसँग के भन्छ इन्काउन्टर परमेश्वरको भयो, बुझ्दै हुनुहुन्छ नि, इन्काउन्टर परमेश्वरको जमघाट भयो पावलसँग, किनकि त्यहाँनिर मानिसहरूले पावललाई पठाएको थियो कि सावललाई, पहिले उसको नाम सावल थियो जसलाई चाहिँ हामी चेन्ज भन्छौँ, परिवर्तन। परिवर्तन, पावलको अर्थ चाहिँ परिवर्तन हो, यो कुरो बुझ्नु जरुरी छ। पावलको अर्थ चाहिँ परिवर्तन हो। जब सावल चाहिँ दमस्कसको बाटोबाट जाँदै थियो, उसको उद्देश्य के थियो भन्दाखेरि क्रिस्टको नाउँलाई प्रचार गर्ने मानिसलाई उहाँले चाहिँ सताउन दिनका लागि, उनीहरूले चाहिँ तडपाउनका लागि चाहिँ सावल जाँदै गर्दाखेरि परमेश्वरसँग उसको इन्काउन्टर भयो, भेटघाट भयो कि दमस्कसको बाटोमा। जब त्यो दमस्कसको बाटोमा चाहिँ येशूसँग चाहिँ उसको इन्काउन्टर भयो, 3 दिनसम्म ऊ भोक र तिर्खासँग बस्यो भन्छ, जसको अर्थ चाहिँ हामी लाउन सक्छौँ कि त्यो 3 दिन 3 रात चाहिँ पावलको चाहिँ उपवासमा बित्यो भन्छ। जब उनले उपवासमा 3 दिन 3 रात बित्यो तब त्यस पछाडि उसको शारीरिक आँखाको ज्योतिहरू, आत्मिक आँखाको ज्योतिहरू खुलिएको छ। हालेलुया। हामीमा यो कुरोको स्पष्टीकरण यो धर्मशास्त्रले बताउँछ कि सावलको जीवन परिवर्तन पावलमा आएको कारणले गर्दाखेरि यो कुरा हामी जान्न सक्छौँ कि हाम्रो जीवनमा पनि आत्मिक ज्योतिहरू, शारीरिक ज्योतिहरू अथवा हाम्रो दृष्टि खोलिनका लागि उपवासले ठुलो भूमिका खेल्छ। अनि म तपाईँलाई यो उत्साह गराउँछु, यदि हामीसँग त्यो अभ्यास र बानी छैन भने हामी उपवास बसौँ।
हामी उपवास बसौँ, हामी उपवास बसौँ। उपवासमा ठुलो शक्ति छ। जति धेरै प्रार्थनामा शक्ति छ नि, त्यति धेरै उपवासमा पनि शक्ति छ। अनि हामीले आफ्नो जीवनको लागि, आफ्नो मण्डलीको लागि, आफ्नो परिवारको लागि प्रार्थना चाहिँ उपवास सहित बसेर हामी गर्छौँ भने त्यसमा ठुलो विजय र शक्ति प्राप्त गर्न सक्छौँ। हालेलुया। तपाईँले एस्टरको जीवनमा पनि तपाईँले पाउनुहुन्छ। एस्टरको पुस्तक तपाईँले 4 अध्यायमा तपाईँ त्यहाँ पाउनुहुन्छ कि जुइसलाई त्यहाँनिर यहुदी जातिलाई मार्ने ठुलो षड्यन्त्रहरू चाहिँ भएको कुराहरू थियो र एस्टरको प्रार्थनाले, उपवासले चाहिँ सारा जुइसलाई बचाएको कुरा हामी एस्टरको जीवनबाट पनि पाउन सक्छौँ। हामी एज्राको पुस्तकमा पनि एज्राको जुन चाहिँ यहाँनिर प्रार्थनाद्वारा ठुलो अचम्मको कामहरू उपवासद्वारा बताएको कुरा हामी यहाँ पाउन सक्छौँ। हामी एलियाको पुस्तक, एलियाको विषयमा हामी पहिलो राजाको पुस्तक 19 अध्यायमा पनि हामी यहाँ पाउन सक्छौँ कि यहाँनिर जिजाबेलले, यहाँनिर जो जिजाबेल एउटा क्विन हो, रानी हो, जसले चाहिँ यहाँनिर एलिया परमेश्वरको प्रफेट, परमेश्वरको अगमवक्तालाई ठुलो मार्ने षड्यन्त्र गरेको कुरा हामी पाउन सक्छौँ। किनकि यहाँ एलियाले बाल देवताको प्रफेटहरूलाई, बाल देवताको कोही मानिसहरूलाई चाहिँ मारेको हुन्छ परमेश्वरको शक्तिद्वारा। अनि यो कुरो चाहिँ यहाँनिर क्विन जिजाबेलले थाहा पाइसके पछाडि अनि जिजाबेलले यो किसिमको चाहिँ यहाँनिर आह्वान गर्छ कि एलियालाई चाहिँ अब मारिन्छ अथवा एलियालाई चाहिँ मार्छु भनेर चाहिँ यो किसिमको आवाज चाहिँ अथवा यो किसिमको एउटा खबर चाहिँ त्यहाँनिर एउटा समाचार वाहकलाई पठाइदिन्छ। अनि यो कुरो चाहिँ जब एलियाको कानमा पुग्छ, एलिया डराउँछ। अनि डराइसके पछाडि ऊ एउटा उजाड स्थानमा, वर्ल्डरनेसमा ऊ जब भाग्छ अथवा त्यहाँ जाँदाखेरि उसले परमेश्वरसँग उजाड स्थानमा घुँडा टेकेर रुँदै प्रार्थना भन्छ, प्रभु मेरो आत्मा तपाईँले, मेरो प्राणलाई तपाईँले लिनुहोस्। जब यो कुरा भन्दाखेरि परमेश्वरले उहाँबाट त्यो आत्मा लिने, प्राण लिने प्रयास गर्दैन, तर परमेश्वरको दूत उहाँ कहाँ देखा पर्छ। तब त्यो समयमा ऊ धेरै भोकाएको हुन्छ, धेरै तिर्खाएको हुन्छ। अनि परमेश्वरको दूतले उसलाई खुवाउने र पिलाउने काम गर्नुहुन्छ। अनि त्यो काम गरिसके पछाडि यहाँनिर एलिया चाहिँ, यहाँ चाहिँ एलिया चाहिँ 40 दिन 40 रात चाहिँ उपवासको समयमा बिताएर ऊ त्यो एउटा उजाड स्थान पार गरेर परमेश्वरको राज्यको लागि ऊ अर्को दूर सहरमा त अर्को गाउँमा ऊ प्रवेश गरेको कुरा हामी धर्मशास्त्रबाट पाउन सक्छौँ। हालेलुया। भनेदेखि आज हाम्रो जीवनमा कतिपय डरहरू आउँदाखेरि यदि हाम्रो जीवनमा कसैले ताडना दिन्छ भने हामीले परमेश्वरसँग प्रार्थना गरौँ कि एलियाको लागि यहाँनिर मृत्यु थियो, कि यहाँनिर चाहिँ क्विन जिजाबेलले चाहिँ मार्ने ठुलो षड्यन्त्र गरेको छ, तर यहाँनिर चाहिँ परमप्रभु परमेश्वरले उसको भोकाएको कुरा परमेश्वरले देख्नुभयो, खटाउनु भयो स्वर्गदूतलाई, उहाँको भोक र प्यासलाई मेट्नुभयो। तब उसले 40 दिन 40 रात चाहिँ उजाड स्थानको यात्रामा केही नखाएर केही नपिकिन उसले बितायो, तब उसले जीवन प्राप्त गरेछ, उसले मृत्युलाई जितेको कुरा हामी धर्मशास्त्रबाट पाउँछौँ कि हाम्रो जीवनमा मृत्यु जस्तो कुराले खिच्न लागेको छ, हामीलाई मृत्यु जस्तो कुराले खान लागेको छ, हामीलाई मृत्यु जस्तो कुराले हामीलाई परमेश्वरको दृष्टिकोणबाट उहाँको राज्यबाट अलग गर्न खोज्दैछ भने हामी उपवास बसेर प्रार्थना गरौँ, हाम्रो जीवनमा हामी विजय प्राप्त गर्न सक्छौँ। हालेलुया। हामी आफ्नो जीवनमा जीवन प्राप्त गर्न सक्छौँ। यो कुरो धर्मशास्त्रबाट हामी स्पष्टीकरण पाउन सक्छौँ। र मलाई यो विश्वास छ कि आजको वचन सुनेर ल्यान्सिङ रिभाइभल चर्चको सम्पूर्ण जवानदेखि लगेर हाम्रो वृद्ध बाबा आमाहरू हुनुहुन्छ, तपाईँले आफ्नो जीवनलाई एउटा बानी बसाउनुहोस् उपवासमा बस्नको लागि, तपाईँले बानी बसाउनुहोस् उपवास बस्नको लागि। कतिपल्ट हामी रातको समयमा थर्ड सिफ्टमा काम गर्ने छौँ, हामीलाई गाह्रो पर्छ उपवास बस्नका लागि, तर कुनै पनि त्यसमा अप्ठ्यारो छैन, हामी बस्न सक्छौँ। हामी एक दुई दिन नखाइकन हामी परमेश्वरलाई रातको समय उपवास बस्न सक्छौँ अनि हामी परमेश्वरलाई प्रार्थना गर्न सक्छौँ। रातमा काम गर्नेले कसरी उपवास बस्ने भनेको तपाईँको मनमा खुल्दुली लाग्न सक्छ। तपाईँले रातको समयमा बस्न सक्नुहुन्छ। तपाईँले जब काममा जानुलाई खाना खानुहुन्छ, तपाईँ जानुहोस्, रातको समयमा तपाईँ उपवास केही नखानुहोस्, बिहान आउनुहोस्, तपाईँले प्रार्थना गर्नुहोस्, आराम गर्नुहोस्, सुत्नुहोस्, भरे बेलुका फेरि उठ्नुहोस्, प्रार्थना गर्नुहोस्। जुन कुरोमा तपाईँ प्रार्थना बस्नुभएको छ त्यो कुरो परमेश्वर तपाईँले बारम्बार जाहेर गर्नुहोस्। अनि बेलुका तपाईँ फेरि पनि प्रार्थनाको साथ तपाईँले जुन चाहिँ उपवासलाई खोल्नुहोस्, तोड्नु होइन, त्यसलाई फुटाउनु होइन। हामीले उपवासलाई फुटाउनु तोड्नु भन्दा पनि हामीले उपवासलाई खोल्नुपर्छ। जुन किसिमले हामीले परमेश्वरमा यो किसिमले बाँधेको हुन्छ कि प्रभु हामी उपवास बस्दा हामी यो कुरा खाँदिनौँ, यो कुरा गर्दैनौँ, त्यो कुरा गर्दैनौँ भनेर हामी भनेका हुन्छौँ। अनि हामीले त्यो कुरालाई फुकाउनुपर्छ, हामीले तोड्नु हुँदैन। यसै कारणले गर्दाखेरि म तपाईँलाई यो उत्साह गराउँछु। अनि उपवास बस्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ धेरै कुराहरू छन्। हामी उपवास बस्छौँ, तर हामीले कतिपय कुराहरू उपवास बस्दाखेरि हाम्रो सोचमा नराम्रो विचारहरू आउने गर्छ, जसको कारणले गर्दाखेरि हाम्रो उपवासहरू चाहिँ अपवित्र भएर गइरहेको हुन्छ। हामीले उपवासमा मागेको कुराहरू पुरा भइरहेको हुँदैन। किन भन्दाखेरि हाम्रो विचार चाहिँ, हाम्रो नैतिकता चाहिँ खराब भएको कारणले गर्दाखेरि। अनि हामीले जुन उपवासमा बस्छौँ भने हामी नै सिद्धता र हामी नै पवित्रता हुनुपर्छ, तब हामीले परमेश्वरमा मागेको कुराहरू पुरा हुनेछ। हालेलुया। र मलाई यो आशा छ, मलाई यो विश्वास छ कि आजको यो छोटो वचन सुनेर तपाईँले फास्ट एन्ड प्रेयरको विषयमा यो दुईवटा आउने शब्द हो। जब तपाईँको जीवनमा उपवास छ भने प्रार्थनाको अति नै आवश्यकता छ। यदि तपाईँ प्रार्थना गर्नुहुन्छ भने तपाईँको जीवनमा उपवासको अति नै धेरै महत्त्वपूर्ण छ। त्यसले अति नै ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। अनि म तपाईँलाई यो भन्छु, यदि तपाईँ विशेष काम गरिराख्नु भएको छैन भने तपाईँले बारम्बार उपवासमा समय बिताउनुहोस्। तपाईँको जीवनमा परमेश्वरले उपवासद्वारा शक्तिको काम गर्नुहुनेछ। हालेलुया। वचन सुनेर आशिष बन्नु भने एकचोटि परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्। यो समय सञ्चालक दासलाई सबैलाई।